यति बेला हामी स्क्रिनमा देखिरहनु छ डुप्लिकेट हाइट भनेर चिन्नुहुन्छ बुद्धि तामंग भनेर। मतलब त्यो अब तपाईँ देखिन त देखिन्छ, तपाईँले अब आज चाहिँ नभए
हुन्छ र पनि त्यस्तो धेरै छैन जस्तो लाग्दैन होइन। यस्तो हो नि त, जाडो मौसम छ, अलि सन्चो पनि भइरहेको छैन, रुवा खोकी लागिरहेको छ, त्यही पनि।
हिरोलाई ठिक लागेपछि अब मलाई पनि ठिकै लाग्ला।
काले काले भाइ मेरो अब नमस्कार हजुर, नमस्कार।
मजा आउँछ नि त।
मैले दिन त अलि अप्ठ्यारो पर्ला हो, हिरोको अगाडि दिन त साह्रै।
नमस्कार, म कलाकार आँचल शर्मा र अहिले तपाईहरू हेर्दै हुनुहुन्छ मुनलाइट टिभी। यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.
यति बेला हामी स्क्रिनमा देखिरहनु छ डुप्लिकेट हाइट भनेर चिन्नुहुन्छ बुद्धि तामंग भनेर, तर कुमार तामंग हुनुहुन्छ। अनि हाम्रो अनिल लामाज्यू जो कि गीत सङ्गीतसँग कन्टिन्यू लागिरहनु भएको छ होइन, विशेष गरी सोल्टिनी मैच्याङ पनि निकै हिट यही टिमसँग र दुवैजनालाई स्वागत छ हाम्रो सम्पर्क मिडियामा।
धन्यवाद होइन, हेरिराख्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई सोल्टिनी मैचाङको टिमबाट धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु।
धन्यवाद।
ओके, यो इतिहास तामाङ गीतको इतिहास सङ्गीतमा इतिहासमै अलिकति सफल हुन गीत भनेर पनि त्यो कुराहरू निस्कियो, के लाग्छ?
होइन, यो पछिल्लो समय त तामाङ गीत सङ्गीतलाई पनि माया गर्ने धेरै दर्शक श्रोताहरू हुनुहुन्छ। मिलियन मिलियन तपाईँको चाहिँ अब भ्युवर्सहरू तामाङ गीत सङ्गीत पनि पाइरहेको अवस्था छ। तर त्यति मतलब त हाम्रो चाहिँ कस्तो हो भने धेरै कलाकारहरूको जम्बोटोली तपाईँहरूलाई पनि सर्वित भएको कुरा हो। छोटो समयमा चाहिँ जस्तै अब विदिन 14 आवरभित्रमा चाहिँ 2,70,000 चाहिँ हेरेको भनेर चाहिँ धेरै थोरै समयमा सर्वाधिक हेरेको भनेर मानिएको छ होइन। तैपनि हामी अब आफैले आफैलाई चाहिँ अब हाम्रो कि धेरैजनाले हेरेको भनेर चाहिँ भन्न मिल्दैन, त्यस्तो लाग्छ।
ओके, हाइट कस्तो लाग्यो मुभी चाहिँ तपाईँलाई कस्तो लाग्यो?
राम्रै लाग्यो। जोस सुरु सुरुमा हँसायो, लास्ट लास्टमा हल्का रुवायो, अधुरो प्रेम कहानी जस ठिकै लाग्यो, राम्रै लाग्यो।
निकै बुद्धिको डुप्लिकेट भनेर पनि चर्चामा हुनुहुन्छ होइन, निकै भिडियो पनि हामी पनि नाच्नु बिच बिचमा पनि अब करोडौँ तपाईँको पनि भूमिका छ त्यसमा होइन र?
हजुर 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 हो।
वास्तवमा चलचित्रको कलाकार सबै नयाँ भयो भने काम त पुरानो देखिन्छ होइन, कतिको आशावादी हुनुहुन्छ तपाईँले?
हजुर।
त दर्शक भएर हेर्दा चलचित्रले चाहिँ राम्रो केही गर्ला भन्ने अपेक्षा छ कि छैन मनमा?
राम्रो त त्यो अब मैले नै गर्नुपर्छ, किनभने अहिले यो फिल्डमा चाहिँ धेरै कुराहरू सिक्न बाँकी छ जस्तो पनि लागिरहेछ आफूलाई।
हाइट भएको भए के हुन्थ्यो होला, कि नभएको हो कि चिन्जान नभएको हो कि
हाइट नभएको भए त यो अवस्थामा म पनि हुँदैन थियो होला।
होइन? यो चलचित्रमा तपाईँ भएको भए के हुन्थ्यो होला?
त्यो त अब भएको बेला मात्र थाहा हुन्थ्यो, अहिले चाहिँ के हुन्थ्यो होला भन्ने चाहिँ नभनौँ,
सोच्ने मात्र है,
सोच्ने मात्रै हो।
होइन, अर्को यसको अर्को पार्ट पनि हुनसक्छ नि त, फेरि यसको टु पार्ट बन्दैछ नि त। यो हामीले अहिले चाहिँ जति हाम्रो टिम छ नि, टिमले धेरै सङ्घर्ष गरेर चाहिँ निकालेको यो होइन। अब पछि भनेको त अब हेड पनि हुनसक्ला, हाम्रो बुद्धिजीवी पनि हुनसक्ला होइन, सबै हुनसक्छ नि।
अभिनय एकदम राम्रो गर्नु भएको छ अनिलज्यूले पनि, नायकज्यूले पनि, तर सबैको एउटा कमेन्ट चाहिँ के छ भने अलिकति पेट लागेछ भनेर के हो त्यो चाहिँ? अब सेकेन्ड पार्टमा हामी एकदमै निखारिएर हेर्न सक्छौँ कि हो?
यो चाहिँ यस्तो हो, यो चाहिँ कस्तो हो भन्दाखेरि मेरो एउटा अब एउटा उखान जस्तै भयो यो, एउटा के अरे पहिलादेखि खानदानी पेट क्या, खानदानी पेटलाई घटाउँदा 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 अझ यतिसम्म आयो। अब अर्कोमा चाहिँ मैले सकेसम्म जोस क्लब पनि गइरहेको छ अहिले, जिम गरिरहेको छ। अब अर्को यसको टु पार्टको लागि या अर्को हामीले यो एउटा फेरि अर्को मुभी आइरहेछ साथीको, अब यो रिक्सावाला भन्ने मुभीको कुरा भइरहेछ मसँग, त्यो चाहिँ बुटवलमा कि कहाँ खिच्ने भन्ने कुराहरू आइरहेछ। अब लगातारै हाम्रो यो मुभी त्यो भइसकेपछि गर्ने भन्ने कुराहरू आइरहेछ। त्यसको लागि पनि म अलिकति यस गर्नु त परिहाल्यो नि होइन, गर्ने नै भएपछि त
दर्शक भएर हेर्दा चाहिँ अभिनय चाहिँ गर्दो रहेछ केटाले भन्ने टाइपको निक्लिरहेको छ कि अडियन्सले मिठो मान्नु भएको छ तपाईँको अभिनयलाई चाहिँ।
त्यो त दर्शकले त्यो भन्नु नै मेरो लागि धेरै ठुलो कुरा हो। अब अझै पनि मेरो कमी कमजोरी म आफैले देखिरहेको हुन्छ, त्यसको लागि अब नेक्स्टको लागि म एकदमै जे होस् कोसिस गर्नेछु, पब्लिकको चाहिँ मन जित्ने कोसिस गर्नेछु होइन, त्यसको लागि म धेरै त्यो भइरहेको छु।
ओके अनिलजी, अब तपाईँ दुवैजना अनिल होइन, अनि कस्तो छ कि म पनि अनिल होइन, गीत सङ्गीतमा के भइरहेछ, कसै मुभीतिर पनि लागिरहनु भएको छ, अब गीत सङ्गीतमा
तपाईँ पनि अनिल, त्रिपल अनिल हामी।
आउन आऊ बस न।
के छ बाहिर देश गर्नु भइरहेछ?
अब यस्तो तपाईँहरूलाई सर्विदितै छ, भर्खर मात्र नै सोल्टिनी मैचाङ टिम हामीले चाहिँ एउटा सेलो साङ्गीतिक कोसेली बजारमा ल्याएका छौँ। दर्शक श्रोताहरूले अत्याधिक रूपमा छोटो समयमा धेरै मन पराइदिनु भएको छ। इभन अहिले पनि राम्रो भ्युवर्सहरू गइरहेको छ होइन। यसकै विषयमा भन्नुपर्दा अब जस्तै अब नेपाली गीत सङ्गीतको पाटोमा चाहिँ अब हामी भेटघाट हुँदै गर्दाखेरि होइन, उहाँले फिल्म बनाउँदै हुनुहुन्छ, म त्यही फिल्म नेपाली गीत सङ्गीतकै चाहिँ बाटोमा कर्म गर्दै जाँदाखेरि साथीभाइले मलाई विश्वास गर्नुभयो होइन, उहाँहरूको विश्वासले मैले आज यो दर्शक श्रोताहरूको माया पाउँदाखेरि आज होइन, जुन त्यो गीतमा मेरो आफ्नै सङ्गीत अनि मेरो साथीको शब्द, त्यसै गरी म आफैले पनि गाएँ होइन। मलाई सुइटेबल हुँदैन हो कि नेपाली गीत सङ्गीत त अहिलेसम्म मैले नेपाली मुभीमा त गाएको पनि थिएन। म सङ्गीत चाहिँ गर्छु तर अरू कसैले गाउन दिउन भन्दाखेरि उहाँहरू आफू स्वयं नै होइन यो भोइस चाहिँ हाम्रो लागि तपाईँको भोइस नै सुइटेबल हुन्छ भनेर होइन, मेन उहाँ आर्टिस्ट यहीँ हुनुहुन्छ होइन, तपाईँले नै गाउनुपर्छ भन्नुभएर मैले गाएँ पनि।
अनिलले नै गर्नुपर्छ भन्ने चाहिँ मैले मेरो टार्गेट।
आज दर्शक श्रोताहरूले मलाई भन्नुभयो यो भोइस चाहिँ उहाँसँग एकदम सुहाएछ भन्नुभयो। त्यसको लागि चाहिँ भोलिको दिनमा मलाई अर्को काम गर्नको लागि पनि मलाई आज चाहिँ ऊर्जा मिलेको छ यो कामले गर्दा।
राम्रो भएको छ,
हजुर, मलाई अर्को काम गर्न ऊर्जा मिलेको छ। जे होस्,
अवार्ड पनि जितिरहनु भएको छ है, थापिरहनु भएको छ।
यस्तो अब नेपाली गीत सङ्गीतको बजारमा अवार्डको महत्त्व त पहिला त धेरै महत्त्व थियो होइन, अहिले त हुन त इभन अहिले पनि अवार्डको धेरै महत्त्व छ। छोटो समयमा अहिले अवार्डहरू जितिरहेको छु, दर्शक श्रोताले माया गर्नु भएको छ, भोट गरिदिनु भएको छ, उहाँहरूलाई फेरि पनि म धेरै उहाँहरूप्रति आभारी गर्न चाहन्छु होइन। मेरो गीत सङ्गीतलाई मैले गरेको कर्मलाई उहाँहरूले मन पराएर मलाई अवार्ड दिलाउनु भएको छ। तर अहिले आएर चाहिँ यो अवार्ड थापिराख्दाखेरि चाहिँ कतिपय कुरामा चाहिँ यो पैसाले किनेको हो कि होइन, पैसाले गर्दा यस्तो भयो हो कि भन्ने कुराहरू पनि बजारमा यस्तो कुराहरू भइरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि अवार्डको महत्त्व पहिलाको भन्दा अहिले अलिकति घटेको कि जस्तो चाहिँ महसुस अहिले मलाई भइरहेको छ।
ओके, यति बेला हाम्रो कुमार लामा तामाङ पनि हुनुहुन्छ र यति बेला हिरोइन यति राम्री छेउमा हुनुहुन्छ होइन, भर्खरै मुभी हेरेर आउनुभएको। अलिकति हाइटको यसमा एउटा डायलग दिँदिनँ, अब हट एन्ड सेक्सी पनि देखिरहनु भएको छ होइन, फिल्म पनि खत्रै रहेछ। अब तपाईँको हाइटको एउटा चाहिँ उसमा चाहिँ उहाँलाई केही कमेन्ट गरिदिनु पऱ्यो तपाईँको उसमा चाहिँ।
मैले दिन त अलि अप्ठ्यारो पर्ला हो, हिरोको अगाडि दिन त साह्रै
होइन, हिरोले चाहिँ सेन्सर पास गरिरहनु भएको छ होइन, तपाईँले चाहिँ केही कमेन्ट मतलब अब आफ्नो एउटा हाइटको क्यारेक्टरमा चाहिँ केही दिँदिनँ।
हैट, साह्रै हिरोनी बनेर आएछ त हौ। अधुरै प्रेम कहानी हो कि क्या हो, त्यता त बिहे भएन यता त होला नि हो।
महेश सर
ओके, के छ अब, कसरी अब अगाडि बढ्नुहुन्छ तपाईँको यो चलचित्र कहिलेसम्म अल नेपाल रिलिज होला, केही डेट फिक्स भएको छ भएको छैन?
निस्किन लागेको हो, म यहाँ माथि छु, यहाँ युनिट हो।
अहिले चाहिँ डेट भएको छैन हाम्रो होइन, भर्खर चाहिँ आर्टिस्ट हो यति भनेर चाहिँ भएको छैन। जब जाडो महिनामा सिजन पनि त्यस्तै हुन्छ नि त, नचल्ने, त्यो भएर डेट फिक्स चाहिँ भएको छैन।
हिरोइनहरूलाई त अलिकति ग्ल्यामर देखिनुपर्छ भन्छ, तपाईँ त खासै पुरै छोपेरै आउनुभएको
यस्तो हो भने त जाडो महिना पनि हो, अनि बाहिर हिँड्दा र भित्र हिँड्दा फरक पर्छ नि त। अब सिनेमामा त त्यो अब भनिन्छ नि सिन अनुसारको ड्रेस लगाइन्छ, बाहिर हिँड्दा पनि त्यस्तै हुनुपर्छ भन्ने छैन, किनकि लाइफभित्रको लाइफ सबैको सिम्पलै हुन्छ होइन। त्यो बाहिर हिँड्दा कसैलाई त्यस्तो भएर हिँड्छ भने मलाई चाहिँ लाग्छ सिनमा मात्रै त्यस्तो हुन्छ, बाहिर चाहिँ अब सबैको सिम्पलै लाइफ हुन्छ होला।
हुन्छ, तर स्पेसली यो क्षेत्रमा रङ्गिन क्षेत्रको नायिकाहरू फिमेल आर्टिस्टहरू त अलिकति ग्ल्यामरै हुनुपर्छ होइन र? मतलब त्यो अब तपाईँ देखिनु त देखिनु, तपाईँले अब आज चाहिँ नभए जस्तो लाग्यो।
हुन्छ र पनि त्यस्तो धेरै छैन जस्तो लाग्दैन होइन। यस्तो हो नि त जाडो मौसम छ, अलिक सन्चो पनि भइरहेको छैन, रुवा खोकी लागिरहेको छ, त्यही पनि त्यही भएर फुलै लगाइदिएको आज चाहिँ।
फिल्मको नाम प्रेम अधुरो कहानी होइन,
अधुरो
हजुर, अधुरो
अधुरो प्रेम कहानी होइन,
अधुरो प्रेमका
प्रेम कहानी,
अधुरो प्रेम कहानी। अब माया प्रेममा त हुनुहुन्छ कि हुन्न भन्ने पनि कुरा आउँछ,
माया प्रेम त्यस्तो छैन, अहिलेसम्म सिङ्गल छु,
छान्नु भएको छ?
छान्नु छैन, अहिले छानेको पनि छैन
तपाईँ चलचित्र हिट हुने पक्का पक्की छ, यो चलचित्र हिट भएपछि तपाईँलाई लस्कर हुन्छ होला प्रेम कहानीको चाहिँ मतलब अफरहरू होइन?
होइन। अफर भन्दा पनि मलाई चाहिँ होइन केही गर्नु छ, यसैमा अगाडि बढ्नु छ, आफ्नो करियर मतलब हुन्छ नि त, म यसमा लागेँ आफूलाई हेर्दा पनि फिल हुन्छ नि त, मैले अलिकति राम्रो गरेको छु होइन, तर योभन्दा अझै राम्रो गर्नुपर्छ भन्नेतिर चाहिँ मेरो ध्यान छ होइन। बोयफ्रेन्ड बनाउनुपर्छ भन्ने त्यस्तो चाहिँ लाग्दैन होइन। त्यो पर्पज आउला, त्यो आफ्नो ठाउँको कुरा हो, किनकि केटी मान्छे भएपछि जसलाई पनि आउँछ, तर त्यो बोयफ्रेन्ड बनाउने भन्ने चाहिँ लाग्दैन। जस्तो अब म कसरी गर्ने, अब योभन्दा राम्रो कसरी गर्ने भन्ने मात्रै सेन्स आउँछ मेरो चाहिँ।
अलि हिरोइनलाई अलिक मोटी भएन कि ठिकठाक ज्यान लाग्छ आफूले?
हाम्रो यो नायिकाज्यू पनि अब जिममा जाँदैछ,
म मोटी जिम पनि गइरहेको
जाँदै हुनुहुन्छ?
जिम गरिरहेको छ, हाम्रो रोयलमै गरिरहेको छ त।
छु एक त, अर्को त म भर्खर म 55 चाहिँ देख्न मात्रै मोटो देख्छ, 55 त ठिकै हो हाइट अनुसार त है, त्यस्तै लाग्छ मलाई चाहिँ।
काले भाइ आयो,
ओके, के छ तपाईँको चाहिँ ठिक छ ज्यान उहाँको?
हिरोलाई ठिक लागेपछि अब मलाई पनि ठिकै लाग्ला।
हाम्रो काले काले भाइ मेरो अब
नमस्कार हजुर, नमस्कार।
नमस्ते, के छ? निकै राम्रो अभिनय गर्नुहुन्छ, रक्सी कति खानुहुन्छ?
रक्सी त हजुर म धेरै छुँदिनँ, कहिले कहिले मुखहरूले देखिहाल्नुभयो त्यसरी नै पारिदिन्छ नि, त्यही हजुर।
उहाँसँग कस्तो लाग्यो काम गर्दा नायिकाजीसँग?
एकदम रमाइलो लाग्यो मलाई काम गर्न। हाम्रो यो टिम चाहिँ कहिले पनि नफुटोस् नछुटोस्, त्यही हो।
ओके, म्युजिक भिडियो कतिको सुट भइरहेछ तपाईँको, कतिको व्यस्त हुनुहुन्छ?
अहिले म्युजिक भिडियो भन्दा पनि अहिले सिरियलतिर लागिरहेछु।
सिरियलतिर सोल्टिनी मैच्याङ पनि निकै सफल रह्यो होइन, त्यो गीतमा तपाईँको साथ भिडियो पहिलो भन्दा काम पहिलो होइन, तर मेन तपाईँ फिचरिङ गर्नु भएको छ पहिलो भिडियो भन्न चाहन्छु, किनकि धेरै भिडियो गर्नुभएको छ होइन, तर आफै नै मोडल भएर तपाईँमा केन्द्रित भएको चाहिँ पहिलो भिडियो होइन, निकै सफल रह्यो त्यो भिडियो।
हजुर, सिरियल। हजुर हजुर, त्यो त फर्स्ट टाइम हो। हजुर,
आउँछ गुनगुनाउनु त कि
र आउँछ बेला बेलामा यसो।
होइन, अहिले आउँछ सोल्टिनी मैच्याङ अलिकति जति आउँछ त्यति।
अहिले त्यो
हुन त गायक चाहिँ यही हुनुहुन्छ, रिसाउनु हुन्न जस्तो बिगारेको गायक
होइन,
आज मैले पर्मिसन दिएँ।
अहिले एक्कासी सोद्धाखेरि अलिकति माइन्डमा आएन कि।
होइन। किन तपाईँ पनि अब अभिनय त राम्रो छँदैछ, भोकल राम्रो चाहिँ हाम्रो यो अधुरो प्रेम कहानीको टिम पनि हुन्छ।
हजुर
अर्को चलचित्रमा फेरि गीत समेत गाउनु पर्ने हो, अफर आयो भने त मजा आउँछ नि त होइन?
खासै राम्रो त स्वर पनि छैन हो।
एकचोटि ट्राई त हान्नु नि त।
ट्राई कहाँबाट हान्नु अब, ट्राई त हान्नु हो। सोल्टिनी मैच्याङ एक्कासी सोद्धाखेरि एक्कासी बिर्स्यो कि माइन्डमा अलिकति।
भाषामा गाइदिउँ।
तपाईँ चाहिँ भोइस हाल्नु, म चाहिँ लाडु लाडु।
अब यति बेला चाहिँ हाम्रो एउटा गर्नुपर्ने भयो, तपाईँले यो सोल्टिनी मैच्याङ गीत निकै सफल रह्यो, तामाङ गीत सङ्गीत क्षेत्रमा निकै माथि आएको गीत तपाईँले गाउनुपर्ने भयो। हाम्रो टिम नायक नायिका हुनुहुन्छ, हाइट हुनुहुन्छ, उहाँले चाहिँ टिकटक टाइपको मोमेन्ट मात्रै दिनुहुन्छ।
ओके हुन्छ, ल हुन्छ,
उहाँले चाहिँ टिकटक गरेको इक्जाम्पल मानौँ न, तपाईँले गाउनुहुन्छ, उहाँहरूले चाहिँ यसो मोमेन्ट दिनुहुन्छ। स्पेसली नायिकाज्यूले, किन केटीहरू टिकटक गर्ने एकदम खप्पिस हुनुहुन्छ होइन, नायिकाज्यूले क्यामेरामा हेर्दै तपाईँले चाहिँ गाइदिनु पर्ने है।
गाइदिउँ त, रेडी हुनुहुन्छ नि त?
रेडी
कहाँको पर्यो खै कुन्नी यो सोल्टिनी मैच्याङ त, कहाँको पर्यो खै कुन्नी यो सोल्टिनी मैच्याङ त, रूपै राम्रो परिमा जस्तो साह्रै मन पर्यो मलाई त, रूपै राम्रो परिमा जस्तो साह्रै मन पर्यो मलाई त। Thank you.
तपाईँ नि यता हिरोइन के राम्रो देख्दा गीत त्यही टाइपको गाउनु
होइन यो गीतै यस्तै थियो हाम्रो, होइन गीतै यस्तो हो होइन कि कसो हो?
मलाई त अर्कै गाएको जस्तो लाग्यो।
होइन। मैले त नायिकाज्यू राम्रो हुनुहुन्छ, चलचित्र पनि
होइन यस्तो कहिलेकाहीँ सृजना गर्ने मान्छेहरूको मुखमा प्याट्टै अन the spot आइहाल्छ क्या, सायद त्यस्तो भएको पनि हुनसक्छ, तर यो चाहिँ वास्तविक गीतै यस्तो थियो त्यही भएर त सबैले मन पराउनु भएको छ।
गीत वास्तविक भयो भने तर नायिकालाई तिर लाग्यो, हाने लाग्यो।
होइन मैले त अब यति यत्रो यत्रो नायकहरू यहाँ हुनुहुन्छ होइन, मैले तिर हान्ने कुरै भएन, मैले त माइकतिर तिर हान्नु आएको थिएँ, तिर त उहाँहरूले हान्नु भएको छ क्या।
Okay, thank you so much तपाईँहरू सबैजनालाई। तपाईँको सङ्गीत यात्रा रहोस्, सफल रहोस्। अधुरो प्रेम कहानी निकै राम्रो चलचित्र बनेको छ होइन, हामीले पनि हेऱ्यौँ, हामी पनि अन्त्यमा निस्किँदाखेरि आँखाभरि आँसु लिएर बाध्य भएर निस्किन पऱ्यो। निकै राम्रो चलचित्र बनेको छ, कलाकारहरू नयाँ भए पनि काम पुरानो देखिन्छ होइन। हामी यो टिमसँग सहकार्य कन्टिन्यू भइरहेको हुन्छ, अर्को एपिसोडहरूमा आइरहन्छौँ होइन। निकै राम्रो चलचित्र बनेको छ। Thank you so much तपाईँहरू सबैजनालाई।
हस् नमस्ते सबैले सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
धेरै धेरै धन्यवाद तपाईँलाई होइन। म के भन्न चाहन्छु भने राम्रो राम्रो गीत सङ्गीत ल्याउने, बजारमा ल्याउने कोसिस गरेको छु। यो फिल्ममा पनि एउटा राम्रो एउटा सङ्गीत पक्ष, गायन पक्ष राम्रो दिन सक्छु भन्ने मैले आशा गरेर मैले एउटा राम्रो काम गर्ने कोसिस गरेको छु। मैले कोसिस मात्र गरेको छु होइन। यसलाई तपाईँहरूले मेरो कमी कमजोरीलाई औँलाइदिएर चाहिँ भविष्यको दिनमा चाहिँ अझ म चाहिँ फिल्म क्षेत्रमा काम गर्न सक्छु भन्ने विश्वास तपाईँहरूले नै, तपाईँको कमेन्ट, तपाईँहरूको चाहिँ हरेक कार्यक्षेत्रले म अगाडि बढाउन सक्छु भन्ने चाहिँ मैले पुनः आशा, तपाईँले त्यसमा मलाई कमेन्ट मार्फत दिनुहुन्छ भन्ने पुनः आशा राख्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। नमस्ते।
Okay, thank you so much तपाईँहरूलाई।
धन्यवाद। धन्यवाद।